सुप छ, आलु छ, लट्टेको साग छ, अर्को झोल भएको भात।
सेल्फ होइन लु।
हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ हाम्रो च्यानलमा, याङ्सी र मेरो च्यानलमा। नमस्ते गर।
नमस्ते।
आमामा कुन कट नमस्ते। हामी चाहिँ आज गाउँमा छौँ अनि खाना बनाउनलाई आगो फुक्दैछौँ। अनि यहाँ चाहिँ छ हाम्रो कुखुरी काटेको छ भाइले। अब यो पकाएर खाने।
दाजु नमस्कार। एकछिन
याङ्सुरे
हजुर।
गाउँतिर छु होइन, हिजो
के गरेको?
भिडियो बनाएको।
राति ढिलो आइपुग्यो, त्यो कारणले तपाईँलाई फोन गरिनँ।
अनि बोल्दै भिडियो बना नि त त्यसो भए। के के बोल्दा के बोल्दो रहेछस्?
भएन, क्यान्सल हुँदैन दाजु, काम गर्ने हो।
ए अरे
अलि समस्या भएर त दादा यहाँनिर घरायसी समस्याहरू
हामी चाहिँ यहाँ आज लोकल कुखुराको पार्टी गर्न लागिरहेछौँ पेमाको घरमा होइन।
वैशाख भित्रमै काम गर्ने भनेर यहाँ पहिलो हप्तामा काम गरौँ भनेको यो तिथि काजीराम गुन्द्रुक यो घरायसी समस्या
याङ्सीलाई चाहिँ खुट्टा दिनुपर्छ होला भरे। खुट्टा दिन्छु ल याङ्सी,
हस्।
कि कुखुराको चाक खाने?
डिस्टर्ब परिरहेछ दाजु। त्यस्तै त्यस्तै समस्याले कुदिरहेको छु।
तिमी कुखुराको च्याक खान्छौ कि कुखुराको खुट्टा खान्छौ?
हजुर,
खुट्टा।
अब हामी दुई चार दिनमा आउँ भनेर यहाँ सल्लाह गरिरहेछौँ साथ जीवनसँग होइन। अब दुई चार दिनभित्रमा यहाँ खानासाना लाएर आउने, त्यता उ गर्छ जीवन कतिखेर झर्छ अरे पाउनु गाउँमै छु अहिले, खानासाना खाएर कहिले जाने भन्ने कुरो गफ गर्नै पाइएको साथीसँग।
पोलो लो प्योर लोकल कुखुरा बन्दैछ है हाम्रोमा चाहिँ ठक्क होइन याङ्सी।
अँ।
यसको चाहिँ झोल खानुपर्छ गर्मीमा, कुखुराको झोल खाएर के हुन्छ होला।
यहाँ भएकै छैन भयो भने उता काम गर्ने बित्तिकै हुन्छ कि भन्ने कुरो खास तनाव तनाव।
आथा लु
यता पनि ब्याङ्कले गर्दैन गर्दैन, त्यो पनि सोध्नै पाइएको छैन।
तुमको चाह
त्यो भयो भने अलिकति धेर थोर
अच्छा।
जीवन
पोलो पोलो
त्योमा छैन अहिले, त्यसले पनि हुँदैन रहेछ भन्ने कुरो देखाएको छ साथीलाई। त्यहाँ पनि अलिअलि डुबा त्यो पहिल्यैदेखि डुबे डुबे छन् साथीहरू, भनेकोमा नमान्ने, सद्बुद्धि आएन केटाहरूको।
ला सानो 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 हुँदै गयो त होइन याङ्सी।
हिँड्दैन खेर खेर
अँ।
बरु यस्तोमा लगानी गर्नुपर्ने रहेछ भनेर म सिकाउँदैछु साथीहरूलाई।
यहाँ राख्नु पर्यो तेरो बाउले ज्या खोले बनाएर दिइरहेछ।
त्यो त जान्थ्यो तल्लोको त मलाई 100% थाहा थियो नि। अब माथिल्लो त बाटो हालेको छैन र जाँदैन अहिले। तल अलिकति मिलाउनु पर्छ त्यो अस्ति तपाईँले भन्दै हुनुहुन्थ्यो नि,
यसको त तिते बनाएर खानु पर्थेछ है। सबै फ्यालिहालेँ, खतम भयो।
ठ्याक्क त्यहाँ मिलाएर।
भेटेमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार, धरान धनकुटा भेडेटा सोल्टिनी ज्यू गरौँ न घरबार।
होइन, केटोलाई एक टुक्रा गराउने अनि बाँकी हामी गरौँ न, कि दुई टुक्रै गर्छ अरे केटोले? होइन, हामी काम गर्ने 100% कि दाजु,
याङ्सी गीत गान हौ,
हजुर, मलाई आउँदैन।
त्यहाँ त्यही त भने त्यो घरायसी र अलिकति यो समस्याले मात्रै हो कि कुरो भइसकेको छैन।
गीत गान हौ, गीत गान।
यहाँ काम सोध्नुपर्ने त्यता पनि सोध्नै पाएको छैन।
लु त
भेटारको जग्गा जीवनको नामको पनि राख्दैछौँ, अर्को पनि दुईजना दाजुभाइ छन् त्यहाँ, दुईवटा काम गर्ने भनेर।
तुमको चाह। हाम्रो लोकल कुखुरा रेडी, आगोमा पोलेर दामी भयो होइन याङ्सी।
छाला दिन्न याङ्सीलाई छिलेर
राइट पाए छैन।
उकाएर दिनु, छाला छाला यस्तो काटेर
यहाँ हाम्रो चामल भिजिरहेछ। अब यस्तो खतरा कुक हुन्छ। यो चाहिँ धोएर काटेर ल्याऊ।
यस्तै काट्ने, यस्तै पकाउनु।
पातलो खरानी भएछ हौ। ल अब यसलाई चाहिँ यहाँ पानीले उकेछ। अब यसलाई चाहिँ के गरौँ भने यस्तो गरिदिनुपर्छ, यस्तो यस्तो यस्तो। ला ए भुँडी फुटाइसक्यो गनाए त।
त्यो गर्नु छ।
रेडी पार्ट हो यो चाहिँ।
यस
माला लाउनु, त्यसको माला लगाउन।
आउनु
ओइ
अजिब त हो मान्छे नै।
अजिबका जिबका।
यो चाहिँ फ्याँक्ने हो नि त होइन, दोबाटे यहाँ काट्ने होइन त यहाँसम्म।
अँ अरे बित्था मैले दिएको छुइनँ है म त। यो त धोएर कलर गयो क्या?
कलर गयो अब यो सादा आउँछ।
कलर गयो जस्तो देख्छ यो सागको त।
म
भाँडा सानो भएर सबै बाटो एउटा फिला खाने भन्दै थियो याङ्सीले।
याङ्सी
यहाँ चाहिँ हाम्रो याङसुरीको लेग पिस पाक्दैछ है, लोकलको लेग पिस। अब यो कोइलामा
लछेकाको ए
ला त।
मलाई पनि गाउँमा।
यहाँ चाहिँ मेरो आलु तरकारी पकाउँदैछु। आलुलाई यत्तिकै पर पर भुटिदिने हो। यहाँ चाहिँ मेरो आलु तरकारी पाक्दैछ। के खाएको याङ्सी? ला झरिने गयो। लजाए क्या मैले बोलाएर? हो लजाएको हो? नलजाए खा। लोकल कुखुरा आगोमा टक्क पकाएको है। अब यसको सुप बन्छ खतरा। यो चाहिँ भुटेको आलु रेडी भयो। यहाँ चाहिँ सुप चाहिँ दामी उम्लिँदैछ यहाँ ब्लुक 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 गरेर। लोकल कुखुराको सुप आगोमा पकाएको, वाउ दामी मिठो हुन्छ। अब चाहिँ म लट्टे साग पकाउनु गइरहेको छु। यो चाहिँ छ अघि तरकारी खनाएको कन्तीमै पकाउँदैछु म लट्टेको सागलाई चाहिँ। यो चाहिँ छ लसुन र सुकेको अकबरे खोर्सानी, यसलाई चाहिँ म माथिबाट पड्काइदिन्छु। अब यसमा चाहिँ ठक्क साग हाल्ने। आज चाहिँ हामी सबजना गाउँ आइरहेको छौँ त, आमा पनि आउनुभएको छ डेमालाई भेट्नु। अनि हाम्रो डेमाको किचनहरू चाहिँ बुढी मान्छेको किचन त्यही भएर यस्तो छ। हामी चाहिँ यहाँ खाना बनाउँदैछौँ। अनि सबै खाना बनाएर सबजना बसेर सँगै खाने आज खाना। ल आजको हाम्रो अर्ग्यानिक खाना रेडी भयो होइन। हाम्रो सुप छ, आलु छ, लट्टेको साग छ, भात छ, बासमती भात मकमक आइरहेछ होइन। यहाँ पस्काउने चाहिँ मेरो बुहारी छ।
भान्से
लाज लाग्दैन मान्छे भन्नु, पस्काउने मात्र हो तिमी, पकाउने म होइन।
पस्काउने भान्से हुन्छ त,
ए पकाउने चाहिँ के हुन्छ त्यसो? पकाउने चाहिँ कुकम्यान हुन्छ,
कुकमेन हुन्छ।
पस्काउने चाहिँ भान्से। सकिएन। ल
आयो क्या डेमा त
डेमा खै टेम्पो त आयो।
भोलि त अलिक सक्नुहुन्छ झगडा ठुल्ठुलो बोल्छ नि त।
म चाहिँ डेमाको लागि मासु छान्दैछु है। लोकल कुखुराको त फलमासु त हुँदैन है।
झोलो कुखुराको
यो चाहिँ डेमालाई कलेजो।
यहाँ राखिदिनु त। ल दिने सबैलाई नै दिने हो, बोजूलाई पनि दिने हो।
यति सुप पिउनु लाउनुपर्छ ल डेमालाई। यो चाहिँ जाते चाहिँ आमाको लागि है।
तर यहाँ आमाले खान्छ खाँदैन, आलु हालिदिनु नि त बोजूलाई त।
ए बोजूलाई आलु हालिदिनु पर्थ्यो नि, आलु खानुहुन्छ त। चाहिँ भाँडा धुनु अल्छीले जे जेमा तरकारी थियो त्यसमा भात खानु लगाएको है। अब चाहिँ यो चाहिँ मेरो पिङ्क कलरको झोल भएको भात।
सेल्फ होइन लु अलि दियो।
याङ्सी कस्तो राम्रो मेरो पिङ्क कलरको। तेरो त खै त पिङ्क नखाएको?
ओ
खानुपर्छ नि अनि।
खोर्सानी छ नि सुकेको कि छैन?
ओ यसमा छ, यो तरकारी मैले धेरै भुटेको छु, मैले त यो लगाइसकेको।
डल्ले।
अँ मेरो वा, मेरो पिङ्क कलरको भात कति राम्रो दिएछ। अब मासु हालौँ है। म यहाँ यत्तिकै खान्छु भरे सुप खायो भने।
ए ओ my God, यो हो नि त। आहाहाहा।
ओहो हो, अब एक थाल सुप हालेर भात मुछेर खानुपर्छ है। ल।
तँलाई पनि?
म चाहिँ मुटु खाँदैछु।
तँलाई पनि?
मसाला त हाल्नु पर्छ नि।
हँ?
मसाला त घोल्नु पर्छ।
ल पिङ्क कलरको भात खानु सुरु है, सुरु ल।
मेरो चाहिँ येल्लो कलरको, मेरो चाउचाउ पनि येल्लो, मासु पनि येल्लो, आलु पनि येल्लो, भात र सुप पनि येल्लो।
Cheers. कहाँ खोलेर जहिले क्या होइन?
नुन अलिक कम भयो, रमेशले नुन छैन भन्छ, ठिक छ।
अहिले लगाइदिनु होला।
यो कस्तो भात हो? गिलो गिलो।
मिठो भयो।
यस्तो त हुन्छ नानी, यो गाउँको मिलमा कुटेको चामल हो क्या।
कस्तो बास्ना बस मकमक आइरहेछ।
गिलो गिलो भन्छ त, गिलोमा नजान, टेस्टमा जान, टेस्टमा।
यो मसिनो खाले चामल हो क्या नानी, गिलो भएको छैन त अझै। नुन दिउँ।
यस्तो खाने हो।
पानी छ?
छैन पानी फ्रिजमा छ।
मकै आफू उडाउँदा
पानी उता बाहिर छ।
त खाली बोतल।
खाली बोतल होइन, कोकको बोतल पानी भएको।
खाली छ। ल पानी लिएर आयो।
ल।
यहीँ त पानी लिएर
ढोकामा त अहिले उयो नगरे पानी लिएर आइज भन्छ अझै सरम बिना, सरम धरम बिना।
म त नुन ओभर कम लाग्यो हाल्ने लु। देवाले नुन खानु मान्नुहुन्न नि, त्यो भएर अझै यो धेर भयो जस्तो लागिरहेको थियो।
बोजू भात खानुहुन्छ ठुलो बोजू? हाम्रो आमा कतापट्टि देख्दैन त।
कस्तो?
ए।
बाबा बाबा भिजाइदियो, पानी ल्याइदिनु न।
आमाले भात खाने भएर एकचोटि खिचेर आउनु पर्थ्यो नि, खानु थाल्यो है।
हँ? आमाले काम खराब नै।
लोकलको चाहिँ उयो मात्रै हुन्छ है। ए दही पनि दिएन।
खान्छ होला।
आमा त भातसँग खानुहुन्छ नि त।
बाबा पानी।
आउँछ।
होइन।
मासुले थिच्यो?
हजुर।
आलुले थिच्यो कि मासुले थिच्यो?
खै।
हामी मासु र भात खाएर बिहोस भएर पल्टिरहेको। हाम्रो ओछ्यान यस्तो छ। हाम्रो सिरानी देखाइदिनु त। खै हाम्रो सिरानी, यी हाम्रो सिरानी यस्तो छ। एउटा त मेरो हातमा सुतेको छ होइन। हामी सुतेको ल, भरे भेटौँ ल। गुड नाइट, गुड नाइट भन्।
Good night.
हाँची मगर। चक्का। हामी चाहिँ ठ्याक्क अहिले ट्र्याक्टर जोतेको रमिता गर्दैछौँ वरिपरि बसेर। यहाँ हाम्रो बारीमा चाहिँ ट्र्याक्टर कुदिरहेछ, मकै छर्न आँटेको छौँ हामीले चाहिँ। अहिलेको आधुनिक के भन्छ यसलाई?
आधुनिक खेती। 5-5 केजीको घोगा हुन्छ।
आधुनिक के को, गाउँघरमा गाई बस्तु कसले पाल्नु छोड्यो, हलो जोत्ने मान्छे भएन, त्यही भएर चाहिँ अब यो बाध्य ट्र्याक्टर जोत्नु बाध्य भएछ।
आधुनिक कृषि।
यो ट्र्याक्टर पनि खोज्दा खोज्दा कति पछि पाएको, बल्ल बल्ल मेरो भाइले कहाँबाट लिएर आएको। यस्तो हुँदो रहेछ, ढुङ्गाले गर्दा राम्ररी नचल्ने,
जान्छ ल भाउजूको भाउजूको खुट्टा फल्छ होला।
जसोतसो हुँदैछ।
जोतेको फाल्टै।
आएको कति नि? उहाँबाट। ल त्यो जाने है।
त्यो म तान्छु। ए त्यो त दुलो पऱ्यो। ल त्यसको बोरा
बनाउनु न।
ल
अलिक भाउजू माथि पो
यहीँ बसेर गर्ने, एकछिन बसेर रोकेर।
भान्सा हुँदैन, सकिँदैन, हुँदो रहेछ क्या।
एक्लै सकिन्छ, दुईजनाले।
ले एकतिरबाट तान न। 50 किलोको सजिलो छ कि यो अप्ठ्यारो चाहिँ भएर होइन, यताबाट घिसार्ने होइन, यो पनि
ट्र्याक्टरले किन्दा आउँछ
यो माथि नै लैजा होला।
आए
कान्छी।
पल्लो भित्र पर ल।
यो यहाँ त बाक्लो छ, त्यहाँ फेरि त्यहाँ त बाक्लो हुन्छ क्या।
ल लैजाऊँ।
एकछिन एकछिन सामान ठाउँ। के आएको
आठ।
गनायो, मल गनायो, गनाइदिउँ।
नगर्नु न, गनाउँछ।
मल चिस्केर गनायो क्या।
मेरो हात। आया, तपाईँको क्या उफ, मेरो हात दुखेर मऱ्यो।
कस्तो गनायो?
सो गाइस, अहिले चाहिँ मम्मीहरूले के गराउनु भयो?
मल लगाएको नानी, मल
ए
मल छरेको क्या।
ए
भाउजू यता ल्याउनु भएको खै।
आया, हजुर।
के गरेको अरे यहाँ यो नयाँ प्रविधिको मल छरेको, नयाँ प्रविधिबाट
म छ।
कसैको बारीमा मल छर्नु पर्ने छ भने सम्पर्क गर्नु हामीलाई होइन, हामीलाई सम्पर्क गर्नु।
हामी त
उफ,
काटेको छ यहाँ
होइन मम्मी, मलाई स्प्राइट र ड्यु मिसाएर
हो।
ऊ त्यो त त्यसो गर्नु थाल्यो, त्यो त 2 दिन पनि सक्दैन।
दिनु ल।
ए
यस्तो गऱ्यो भने उयो त्यो उयोले गाडी
हुँदो रहेछ, अनि छरिदिन्छ नि तैँले नि।
Guys, this is dog
कालो कुत्ता।
आफै मुतेको ठाउँमा आफै चार्दैछ क्या हो।
00।
कस्तो लाग्यो याङ्सी यो ट्र्याक्टरले जोतेको यहाँ?
दामी।
म फर्स्ट टाइम देख्दैछु, जोतेको देखेको थिइनँ।
यहाँ फार्ममा, यो फार्ममा कहिले पनि कहीँ पनि
हेलो,
देखेको थिइनँ जोतेको।
ए बिचरा सर बजारमा बस्दा क्या थाहा हो यस्तो कुरा।
अफ गरौँ।
साँच्चै त्यो गोरु जोतेको भन्दा धेरै छ त हाम्रो खेतालाहरू आज बिउ छर्नेहरू।
अहिले अहिले मैदारो हुन्छ, मैदारो कालीहरू छ यहाँ।
कहाँ छ चाबी? चाबी कहाँ छ? मलाई छिट्टो आफ्नो लागि गिलास।
हामी चाहिँ यहाँ पुरा मकै छर्दै गरेको अवस्था छ है।
यो चाहिँ अलि राम्रो बनाऊ है भिडियो, यो राम्रो।
कलकत्ते काहीँ यो केस मेरो बाङ्गो टेबलमा होइन छ के आएको बिचमा यो?
उता काँक्रा हेर्ने, खुर्सानी छ मुवा, अनि आँसु छ म। खाने नि जहिले तहिले सडा बाँच्नु परिने छ कि
त्यो उयो मिलाएको त्यो केही पनि होइन। यो बारीमा पनि ट्र्याक्टर कुद्छ भनेर तपाईँले सोच्नु भएको थियो कुनै बेला?
त्यो किन
छक्क पर्नुभयो, रमाइलो लागिरहेछ होला नि त्यो हेर्दा छुना।
ट्र्याक्टर नकुदाएको र मेरो कुदाएको।
होइन हौ, हाम्रो बारीमा नि यहाँ मैले त सोचेको थिइनँ अब यस्तो बारीमा ट्र्याक्टर कुद्छ भनेर।
मम्मी
तिमीहरूको देमाको त।
कति फोहोर खुट्टा तपाईँको?
अब
यहाँ लेग्रा काम गर्ने मान्छेको यस्तो यहाँ लेग्रा हेर्न आमा
तिमीहरू केमा आएको?
होइन, मोजा भनेको कति फोहोर मोजा?
माटोमा अनि त्यस्तो त काम गरेको हामी टेम्पूमा आएको।
यो तपाईँ लगाउने यो।
याङ्सीलाई दिएको थिएँ तेरो
कस्तो राम्रो देखेको छ है
यतापट्टि कस्तो राम्रो देख्छ।
15।
बारी, कस्तो विरक्त लागिरहेको थियो जोतेर अब चाहिँ आनन्द भयो है,
अब नाइदेखि तान्नु छ उता।
है
आनन्द भयो। हाम्रो बारी पनि जोत्यो। हजुर
म घर गइदिन्छु होला नि।
अब जानुपर्छ।
होइन तपाईँ
ल आज चाहिँ हामीले बिदा गर्ने ट्र्याक्टरलाई। यहाँ हाम्रो भान्जा पनि चढेर गइरहेछ। आज काम सक्यो। तपाईँ पनि हात खुट्टा धोइहाल्नु त ल।
अनि मोडाङका खार अनि
ल अब झरौँ है।
अन्डेमा एक्लै छोड्नु।
भरे आउँछु नि म बेलुका।
उमा पछि के थियो?
एकछिन आएर छोड्नु अरे।
अनि यस्तो नि त सुन, छोराछोरीले पनि उयो वास्ता गर्दैन होइन, तिनीहरूजना भनेको नि काका त्यो दुःख लागेर
फेरि आउँछु भात खाएर। अनि देमा त अघि जाने भन्दै हुन्थ्यो होइन त?
अनि लगेर जाने भनेको यहाँ गाडी नै छैन।
वास्ता गर्दैन कसले पनि होइन, वास्ता गर्दैन पछि अनि
अटो बोलाउँदा आइहाल्छ त टेम्पो बोलाउँदाखेरि।
बस्नु सक्दैन।
काकाले त खायो अरे, बियर खायो अरे। हाम्रो बारी यस्तो देखेछ। आजको हाम्रो काम सकिसकेको छ है। अब चाहिँ हामी धरान लाग्नुपर्ने हुन्छ। आजको मेरो भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरू सम्पूर्णलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै म चाहिँ बिदा लिन चाहन्छु। बाई बाई सबैलाई।